नमस्कार, कान्तिपुर डायरीको साथमा म केसु। स्थानीय तह तेस्रो चरण निर्वाचनको मत परिणाम आउने क्रम जारी छ। प्रदेश नम्बर 2 का 136 स्थानीय तहमा गत असोज 2 गते भएको निर्वाचनको परिणाममा कंग्रेसको अग्रता कायमै छ। मतगणना सम्पन्न भएका 54 स्थानीय तहमध्ये कंग्रेसले 20 स्थानको प्रमुखमा जित हात पारेको छ। उसले थप 20 स्थानमा अग्रता लिइरहेको छ। यस्तै माओवादी केन्द्र र संघीय समाजवादी फोरमले समान 9-9 स्थानमा जित हासिल गरेका छन्। गणना भइरहेका स्थानीय तहमध्ये समाजवादी फोरम र माओवादी केन्द्र समान 17 स्थानमा अगाडि छन्। 13 स्थानमा अग्रता बनाएको राष्ट्रिय जनता पार्टी 7 स्थानमा विजयी भएको छ। एमाले 6 स्थानमा विजयी हुँदै 13 स्थानमा अगाडि छ। यस्तै लोकतान्त्रिक फोरमले 2 स्थानमा जित हासिल गर्दै थप 1 स्थानमा अग्रता बनाइरहेको छ। नेपाली जनता दलले 1 स्थान जितेको छ। रामेछापको बितिटारमा यात्रुवाहक बस दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको छ, 18 जना घाइते भएका छन्। 2 जनाको घटनास्थलमै र 1 जनाको उपचारका लागि अस्पताल लैजाँदै गर्दा बाटोमै मृत्यु भएको हाम्रा सहकर्मीले जनाएका छन्। दुर्घटनामा रामेछाप नगरपालिका 8 का दीपक श्रेष्ठ, रामेछाप नगरपालिका 6 की उमा खड्का र बालकुमारी बस्नेतको मृत्यु भएको प्रहरीले जनाएको छ। घाइतेको सदरमुकाम मन्थली स्थित तामाकोशी सहकारी अस्पतालमा उपचार भइरहेको छ। रामेछाप नगरपालिकाको च्यास्कुबाट काठमाडौँतर्फ आउँदै गरेको हिमाल तराई यातायात समितिको यात्रुवाहक बस बितिटारको मोडबाट झण्डै 30 मिटर तल खसेको थियो। तीव्र गतिका कारण बस दुर्घटना भएको जिल्ला प्रहरी कार्यालय रामेछापले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसंग। प्रधानमन्त्री शेरबहादुर देउवाले भारत र चीन दुवैले नेपालको आपसी सम्बन्धको समस्या राम्ररी बुझेको बताउनु भएको छ। संयुक्त राष्ट्रसंघको 72औं महासभामा भाग लिन न्युयोर्कमा पुग्नुभएका प्रधानमन्त्री देउवाले कोलम्बिया विश्वविद्यालयमा सम्बोधन गर्दै त्यस्तो धारणा व्यक्त गर्नुभएको हो। भारत र चीनको चपेटामा नेपाल परेको हो भन्ने जिज्ञासामा प्रधानमन्त्री देउवाले भन्नुभयो, हामीले कसैको पक्ष लिँदैनौँ र नेपाल अहिलेसम्म कसैको अधीनमा नपरेको मुलुक हो, त्यसैले यहाँ चपेटा पर्ने भन्ने हुँदैन। भारत र चीनबीच समस्या हुँदा समेत नेपालले आपसी समस्या छलफलबाट समाधान गर्न दुवै मुलुकलाई आग्रह गरेको भन्दै देउवाले भन्नुभयो, हामी असंलग्न परराष्ट्र नीति अँगालेर अघि बढेका छौँ, त्यसैले समस्या समाधानको लागि आग्रह गर्न सक्छौँ, तर कसैको पक्षमा हामी लबिङ गर्दैनौँ। उदाउँदा दुई छिमेकबाट फाइदा लिने र विकास प्रक्रियामा अघि बढ्ने नीति सरकारको रहेको पनि उहाँले स्पष्ट पार्नुभयो। एएफसी अन्डर 16 च्याम्पियनसिप फुटबलको छनौट चरण अन्तर्गत नेपालले आज समूह डी को आफ्नो दोस्रो खेलमा भारतसँग प्रतिस्पर्धा गर्दैछ। खेल हलचोक स्थित सशस्त्र प्रहरीको मैदानमा अपराह्न 3:30 बजेपछि सुरु हुनेछ। नेपाल पहिलो खेलमा डिफेन्डिङ च्याम्पियन इराकसँग 1-0 गोल अन्तरले पराजित भएको थियो। प्यालेस्टाइनमाथि 3-0ले विजयी भएको भारत बलियो टोली हो। नेपालले छनौटको आशा जीवितै राख्न भारतलाई पराजित गर्नै पर्ने दबाब छ। भारत विरुद्ध गत महिना सम्पन्न साफ अन्डर 15 च्याम्पियनसिपका दुवै खेलमा नेपाल 2-1ले पराजित भएको थियो। यसैबीच भुटानमा जारी साफ अन्डर 18 च्याम्पियनसिपमा डिफेन्डिङ च्याम्पियन नेपालले आज मालदिपसँग प्रतिस्पर्धा गर्दैछ। चाङलिमिथाङ स्टेडियम थिम्पूमा खेल अपराह्न 4:15 बजेपछि सुरु हुनेछ। पहिलो खेलमा आयोजक भुटानसँग 1-0ले पराजित नेपाल पहिलो जितको खोजीमा हुनेछ। विपक्षी मालदिप्सले भने दुवै खेल हारेको छ। हवस् त कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन दिउँसो 3 बजे हुनेछ। केसुलाई बिदा दिनुस्। नमस्कार।